हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरू, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो टिन सेड घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुहोस् त, यो चाहिँ जुन तपाईहरु भिडियोमा देखिराख्नु भएको छ त्यो चाहिँ हाम्रो घरको डिजाइन रहेको छ। यो तपाईहरुले घरको चारैतिरको मोहडा देख्दै हुनुहुन्छ है त। ल, जसै कि मैले तपाईहरुलाई भने कि यो घर हाम्रो टिन सेड घरको डिजाइन रहेको छ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको राइट एलिभेसन, त्यसै गरी यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन रहेको छ भने यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन हुने भयो र माथिबाट चाहिँ यसरी हाम्रो छानाको डिजाइन देखिएको छ हैन। ल, यो चाहिँ हाम्रो घरको ओभरअल चारैतिरको मोहडा थियो हैन। अब चाहिँ साथीहरू, हामीले घरको भित्री लेआउटको कुरा गर्नु पर्यो भने यो घरको फिचर्सहरू के के रहेको छ। जस्तै तपाईहरु घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने तपाईहरुको आफ्नो प्लान होला एउटा हैन, कि मलाई यतिवटा बेडरुमको चाहिन्छ, यस्तो बरान्डा चाहिन्छ, एउटा हल चाहिन्छ अथवा किचन चाहिन्छ कि चाहिँदैन, ती कुराहरू तपाईहरुको रिक्वायरमेन्ट हुन सक्छ। तपाईहरु यो घर डिजाइन हेर्नुहुन्छ भने तपाईहरुको क्राइटेरियासँग म्याच गर्छ गर्दैन हो, त्यही कुरा म तपाईहरुलाई भन्न जाँदैछु। ल हेर्नुहोस् त, यसमा चाहिँ जम्मा हाम्रो तीनवटा बेडरुम रहेको छ यो घरमा, एउटा ठुलो साइजको हल रहेको छ भने एउटा किचन रहेको छ र यो ठुलो साइजको बरन्डा रहेको छ है त। तर प्याटर्न के कस्तो छ त्यो कुरो चाहिँ म तपाईहरुलाई अहिले देखाउँछु। साथीहरू, यसमा टोयलेट बाथरुम के कस्तो हुन्छ भने गाउँघरमा प्रायः सो टोयलेट बाथरुम घरभन्दा बाहिरै बनाउनु भएकोले मैले यसमा टोयलेट बाथरुम चाहिँ इन्क्लुड गरेको छैन, त्यो तपाईहरुले छुट्टै सेपरेटली बनाउनु पर्ने हुन्छ। र यो घरको लेआउट हेरौँ है त। त्यसको लागि मैले तपाईहरुलाई घरको 3D प्लानमा लिएर जान चाहेँ। यहाँ हेर्नुहोस् त, फर्स्ट अफ अल त हामी यसरी एउटा स्टेप्स प्रोभाइड गर्छौँ जहाँबाट तपाईँहरू यसरी बरन्डामा जान सक्नुहुन्छ। यो चाहिँ हाम्रो ठुलो साइजको बरन्डा रहेको छ। बरन्डाको लम्बाइ चौडाइ के कति राख्ने त्यो म तपाईँहरूलाई अहिले एक्सप्लेन गर्नेछु होइन। यो चाहिँ हाम्रो मेन इन्ट्री गेट हुने भयो जहाँबाट हामी भित्र हलमा प्रवेश गर्छौँ। यसरी तपाईँहरूले सोफा सेट, डाइनिङ टेबलहरू राख्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो ठुलो साइजको हल भयो। हाम्रो कोही गेस्ट आयो भने ठ्याक्कै यसरी तपाईँहरू कि त बरन्डामा कि त यहाँ हलमा ल्याएर होल्ड गर्न सक्नुहुन्छ, गेस्टलाई राख्न सक्नुहुन्छ होइन। तपाईँहरूले यहाँ एउटा टिभी क्याबिनेट पनि लगाउन सक्नुहुन्छ भने एउटा टिभी क्याबिनेट यहाँ पनि लगाउन सक्नुहुन्छ तपाईँहरूको रिक्वायरमेन्ट हिसाबले। भने यहाँ हेर्नुहोस् त, 1 2 3 जम्मा तीनवटा बेडरुम राखिएको छ यसमा र एउटा किचन राखिएको छ। तपाईहरुको ठुलै फ्यामिली छ भने पनि तपाईहरुले यो घर मजाले बनाएर बस्न सक्नुहुन्छ। ल हेर्नुहोस् है त, एकदम मजाको रिक्वायरमेन्ट हिसाबले ठिक्क साइजको डिजाइन गरिएको छ, धेरै महँगो पनि पर्दैन। तपाईहरुले यही साइजको आरसीसी घर बनाउनु भयो भने धेरै महँगो पर्न जान्छ, तर तपाईहरुले टिन सेड घर आफ्नो बजेट अनुसारको बनाउन खोज्दै हुनुहुन्छ भने एकदमै कम खर्चमा पनि बनाउन सक्नुहुन्छ। सो that मैले तपाईहरुको लागि यो घरको डिजाइन लिएर आइसकेको छु। ल, यो चाहिँ हाम्रो घरको लेआउट हुने भयो साथीहरू। यसमा ओपनिङ एकदम मजाको प्रोभाइड गरिएको छ, धेरै गर्मी नहुने गरी हैन। ल, अब चाहिँ हामी कुरा गरौँ यसको साइजको। ओभरअल साइज हामीले बाहिरी साइजको कुरा गर्नु पर्यो भने हाम्रो घरको यो अगाडिको मोहडा कति राखिएको छ त भन्दा 33 फुट, सरी एकैछिन हेरिहालौँ है त। हाम्रो यो घरको लम्बाइ कति प्रोभाइड गरिएको छ भने ल हेर्नुहोस् त, 35 फुट 6 इन्च है। यो चाहिँ हाम्रो 35 फुट 6 इन्च रहेको छ भने यसरी चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू 33 फुट 1 इन्च रहेको छ। भनौँ न 35 फुट बाई 33 फुटको हाम्रो यो घर हुने भएर टोटल प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने साथीहरू 1175.84, 1175.84 हाम्रो यो घरको प्लिन्थ एरिया हुने भयो। र यो भित्र तपाईँहरूले यस्तो घर मजाको बनाउन सक्नुहुन्छ भने तपाईँहरूले जग्गा कुरा गर्नुहुन्छ भने साथीहरूलाई हेर्नुहोस् त, जस्तै कि हाम्रो यो 35 फुट भयो भने 5 फुट यता 5 फुट उता होइन, लगभग तपाईँहरूले 45 फुट जति जग्गाको मोहडा चाहिने हुन्छ यो घर बनाउनुको लागि भने यसरी तपाईँहरूले आफ्नो गाउँघरमा प्रायः यस्तो घर बनाउँदा आँगन चाहिँ एकदम नेसेसरी हुन्छ। सो that तपाईँहरूले 33 फुट हाम्रो घरकै लेन्थ हुने भयो र 33 पछाडि 5 राख्नुहोस् 38 भयो र कम्तीमा 10 देखि 15 यता राख्नुहोस्, लगभग 50 फुट जति तपाईँहरूसँग जग्गा यसरी छ भने पनि तपाईँहरूले यो घर मजाले बनाउन सक्नुहुन्छ। ल, अब चाहिँ हामी कुरा गरौँ यो घरको डाइमेन्सनको विषयमा। त ल हेर्नुहोस् त, मैले सुरुमै भनेको थिएँ तपाईँहरूलाई होइन कि हामी चाहिँ डाइमेन्सन एकचोटि सरसर्ती हेर्दै जान्छौँ, त्यसपछि चाहिँ हामी बजेटतिर जाउँला भनेर। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो बरन्डा रहेको छ र बरन्डाको होल लेन्थ हाम्रो कति हुने भयो त 35 फुट 6 इन्ची हुने भयो। त्यसै गरी यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू चौडाइ चाहिँ हाम्रो यसमा 7 फुट रहेको छ, 35 फुट बाई 7 फुटको हाम्रो बरन्डा भनौँ। त्यसै गरी साथीहरू हामीले मेन डोरको कुरा गरौँ त एकचोटि मेन डोर हाम्रो कति चौडाइको राखिएको छ भने 3.5 फुट रहेको छ, हाइट चाहिँ हाम्रो 7 फुट हुन्छ होइन। तपाईँहरूले मेन डोर राख्दा 3 फुटभन्दा बेसी राख्नुहोस्, किनभने हामीले विभिन्न किसिमको सामानहरू भित्र्याउनु पर्ने हुन्छ। सो that तपाईँहरूलाई अप्ठ्यारो नहुने गरी मेन डोर चाहिँ साइज अलिकति बढाउनुहोस् होइन, र माथि यसरी लिन्टेल हाल्न चाहिँ नबिर्सिनुहोस् है त। ल, यसरी चाहिँ हामी मेन गेट हुँदै हलभित्र प्रवेश गर्यौं र हाम्रो हलको साइज कति राख्ने त भन्दा ल हेर्नुहोस् त, हाम्रो हलको साइज 21 फुट 6 इन्ची लम्बाइ हुन्छ र यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू क्लियर स्पानमा चौडाइ चाहिँ यहाँ 12 फुटको प्रोभाइड गरिएको छ है त। र हलको लागि एउटा ढोका छ भने तीनवटा झ्याल राखेको छ। झ्यालको साइज हामी सेम, ल हेर्नुहोस् त, हलको लागि चाहिँ 1 2 3 फ्रन्टपट्टि दुईटा र राइट साइडमा एउटा राखिएको छ। झ्यालको साइज हामी 4 फुट बाई 5 फुटकै राख्छौँ। 5 फुट हाम्रो लम्बाइ हुन्छ र 4 फुट यसमा हाइट हुन्छ है त। त्यसै गरी प्रत्येक बेडरुमको लागि है त, तीनवटै बेडरुमको लागि एउटा एउटा ढोका छुट्याइएको छ। यहाँ हेर्नुहोस् त, यो दुईवटा बेडरुमको लागि एउटा एउटा यहाँ राखिएको छ भने एउटा बेडरुमको लागि यहाँ राखिएको छ। ढोकाको साइज हामी यहाँ बेडरुमको लागि 3 फुट बाई 7 फुटको प्रोभाइड गर्नेछौँ भने प्रत्येक बेडरुममा झ्याल पनि राखिएको छ। झ्याल यहाँ हेर्नुहोस् त, यो बेडरुमको लागि दुईटा छ, अर्को यो बेडरुमको लागि पनि दुईटा छ भने यो बेडरुमको लागि पनि दुईवटा झ्याल राखेको छ। झ्यालको साइज हामी सबैको 4 फुट बाई 5 फुटकै राख्छौँ भने किचनमा पनि एउटा झ्याल रहेको छ र त्यो झ्यालको साइज पनि हामी 4 फुट बाई 5 फुटकै राख्छौँ। र अब कुरो आउँछ साइजको त ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ फ्रन्टपट्टिको र यसको साइज 12 फुट लम्बाइ प्रोभाइड गरिएको छ भने यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू यसको चौडाइ चाहिँ हाम्रो यहाँ 12 फुट नै राखिएको छ, अर्थात् हाम्रो यो बेडरुम 12 फुट र 12 फुटकै हुने भयो। त्यसै गरी साथीहरू हाम्रो अर्को दोस्रो बेडरुम रहेको छ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो दोस्रो बेडरुम र यसको साइजको कुरा गर्नु पर्दा ल हेर्नुहोस् त, हाम्रो टोटल लेन्थ 12 फुटकै राखिएको छ र यसको चौडाइ हेरौँ है त, चौडाइ चाहिँ क्लियर स्पानमा ठ्याक्कै 12 फुटकै राखिएको छ। अर्थात् हाम्रो दाजुभाइ, तीन दाजुभाइ हुनुहुन्छ होइन भने कस्तो हुन्छ भने भाग बन्डै लाउनु पर्यो भने हाम्रो प्रायः बराबर बराबर खोज्छौँ, त्यही हिसाबले पनि डिजाइन गरिएको छ। ल हेर्नुहोस् त, यो प्रथम बेडरुम पनि 12 फुट 12 फुटको, दोस्रो बेडरुम पनि 12 फुट 12 फुटको। र अब चाहिँ हामी एकैछिन तेस्रो बेडरुमको डाइमेन्सन हेरौँ, त्यसपछि चाहिँ हामी किचनको हेरौँ। ल यो चाहिँ बेडरुम हाम्रो 12 फुट 12 फुटकै हुने भयो है त। ल अब चाहिँ यो चाहिँ हाम्रो आउँछ तेस्रो बेडरुम र यसको साइज लम्बाइ 12 फुट नै राखिएको छ र यसको चौडाइ हेरौँ त साथीहरू, चौडाइ चाहिँ यसमा ठ्याक्कै क्लियर स्पान 12 फुटकै राखेको छ। अर्थात् तिनवटै बेडरुम इक्वल साइज 12 फुट बाई 12 फुटको। मैले सुरुमै भनिसकेँ हाम्रो प्रत्येक बेडरुममा चाहिँ दुई दुईवटा झ्याल राखेको छ, झ्यालको साइज हाम्रो सेम रहेको छ। अब कुरो आउँछ साथीहरू वाल थिकनेसको। त हेर्नुहोस् त्यसमा हाम्रो बाहिरी वाल जति सबै 10 इन्ची थिकनेसको बनाइएको छ भने भित्री पार्टिसन वालहरू मात्रै 5 इन्च थिकनेसको डिजाइन गरिएको छ, किनभने हाम्रो बाहिरी वाल बलियो पनि चाहिने हुन्छ। हाम्रो यो स्ट्रक्चर लोड बियरिङ स्ट्रक्चर हो, सबै लोड माथिको वाल थ्रु नै जमिनमा ट्रान्सफर हुने भएकोले पनि 10 इन्चीको थिकनेसको हालिएको छ। र अर्को कुरो के हुन्छ भने हिट इन्सुलेसन, त्यसै गरी साउन्ड इन्सुलेसन होइन, अनावश्यक हल्लाहरू घरभित्र पस्दैन, पानी सिपेज चाहिँ छिटो छिटो गर्दैन। सो that मैले यसरी डिजाइन गरेको छु। तपाईँहरूले अझ यसलाई कस्ट घटाउन चाहनुहुन्छ भने वाल थिकनेस बाहिरको 5 इन्च थिकनेस पनि गर्न सक्नुहुन्छ। बाँकी कुरो आउँछ बजेटको। साथीहरूलाई हेर्नुहोस् त, टोटल खर्च यसमा कति जति लाग्छ भनेर सोच्दै हुनुहुन्छ भने यसमा टोटल फिनिसिङ गर्दा छौँ है त, जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ सबै इन्क्लुड गरिएको छ, झ्याल ढोकाहरू होइन, ती सम्पूर्ण काम गरेर तपाईँहरूले यो घर बनाउँदा टोटली 18 देखि 20 लाखसम्म खर्च जान सक्छ साथीहरू। त्यो पनि ठ्याक्कै यति भन्ने हुँदैन, तपाईँहरूको कुन लोकेसनमा घर बनाउन विचार गर्दै हुनुहुन्छ त्यही हिसाबले कस्ट भ्यारी पनि गर्छ है, तलमाथि हुन सक्छ कस्ट, किनभने ट्रान्सपोर्टेसन अलग अलग चार्ज लाग्छ त्यहाँ होइन, कुनै ठाउँमा बेसी लाग्छ भने कुनै ठाउँमा कम खर्च लाग्छ। त्यही हिसाबले पनि हाम्रो यो घरमा खर्च चाहिँ कम बेसी हुन जान सक्छ अहिलेको परिस्थितिमा। ल हस्, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस्। हस्, धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.